दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म राम नाम सत्यले 22औं दिन र उता फिल्म परालको आगोले 8औं दिन पार गर्दैछ। चलचित्रको 5 बजेपछि यानि कि इभिनिङ र नाइट सो सुरु भइसकेको छ। त्यसैले आज हामी यो फिल्मको इभिनिङ र नाइट सोको बुकिङ कस्तो भइरहेको छ भनेर चेक गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म राम नाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित यस फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुसिंह ठकुरी, खुसी कार्की, दिनेश डिसी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दर्शक महानुभावहरू, यो चलचित्र पहिलो दिन चैत्र 27 गते नेपालभरि 199 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। आज 22औं दिन फिल्मले 13वटा सो प्राप्त गरेको थियो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेर इनिसियली रूपमा फिल्मले राम्रै कमाई गरेको थियो। हिजो 21 दिन सुरुवाती 3 हप्तामा फिल्मले निर्माताको आँकडा अनुसार 3 करोड 86 लाख 30 हजार माथि र यता विकास बोर्डको आँकडा अनुसार 3 करोड 34 लाख 30 हजार माथिको व्यापार गरेको छ। आज 22औं दिन फिल्मले 13वटा सो प्राप्त गर्यो भने प्राप्त गरेको दुई चारवटा सो बाहेक अन्य सोहरू खाली नै गए। यति बेला इभिनिङ सोमा चलचित्रले कस्तो सो प्राप्त गरिरहेको छ र कस्तो बुकिङ गरिरहेको छ हेरौँ है त।
सिनेमा इलाममा 5:30 को सो छ, खाली छ। वान सिनेमाज नयाँ बानेश्वरमा 5 बजेको सो पनि खाली छ भने भिएफएक्स सिनेमाज दाङमा 5:30 को सो पनि खाली छ।
दर्शकबिन, फिल्मले इभिनिङ सोमा प्राप्त गरेको 3वटा सो पनि खाली गएको छ। यो फिल्मले आज बढीमा बढी 20-30 हजार हाराहारीको मात्रै कमाई गरेको छ। यानि कि फिल्मले आज 22 दिनमा निर्माताको आँकडा अनुसार 3 करोड 86.5 लाख र विकास बोर्डको आँकडा अनुसार 3 करोड 34.5 लाखको व्यापार गरेको छ। अब यो फिल्मको बजेट 3 करोड हो। फिल्म नेपालमा हिट हुन 7 करोड कमाउनु पर्छ। अब कुरा गरौँ फिल्म परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा गुरु प्रसाद मैनालीको कृतिमा आधारित कथा रहेको फिल्मको पटकथा एवं संवाद सुशील देवकोटाले लेखेका हुन्। फिल्मका स्क्रिप्ट डाक्टर भने सुलक्षण भारती हुन्। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो। आज आठौं दिनमा फिल्मले 165वटा सो प्राप्त गर्यो। यो चलचित्रले दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेकै कारण बक्स अफिसमा पनि शानदार कमाई गरेको छ। हिजो 7 दिन एक हप्तामा फिल्मले नर्मली पनि 2 करोड 30 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। यो फिल्मले आज मर्निङको सोमा लगभग त 10देखि 15 प्रतिशतको ओभरअल अकुपेन्सी लियो भने दिउँसो 20देखि 25 प्रतिशतको अकुपेन्सी लिएको थियो। चलचित्रले मर्निङ र डेमा आज बिदा भएकै कारणले केही हलहरू हाउसफुल पनि गरेको थियो भने केही हलमा 50देखि 80 प्रतिशतको अकुपेन्सी पनि पुर्याएको थियो। यति बेला फिल्मको इभिनिङमा प्राप्त गरेको सोको बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
भिएफएक्स सिनेमाज दाङमा 6 बजेको सो छ, यतिको भइरहेछ। अर्को राति 8:25 को सो खाली छ। 5:30मा वान सिनेमाज नयाँ बानेश्वरमा यतिको भइरहेछ भने 8 बजे हेरौँ कस्तो छ राति, यहाँ यतिको भइरहेछ। फ्रेन्ड सिनेमाज इलाममा 8:15 को सो रिजर्भमा मात्रै छ भने क्युएफएक्स एपेक्स मल दमौलीमा 6 बजेको सो खाली छ। 6 बजे क्युएफएक्स सिनेप्लेक्स इटहरीमा छ अर्को सो, यहाँ यतिको भइरहेछ। 9:15 को हेरौँ कस्तो छ राति, यहाँ खाली छ। ओएसएस सिनेमाज कपिलवस्तुमा 6 बजेको सोमा यतिको भइरहेछ भने आइएनए देवचुलीमा 6:30 को सो यस्तो छ। जिएसएफ सिनेमाज खाँदबारीमा 7 बजेको सो नि खाली छ भने रञ्जना सिनेप्लेक्समा 6 बजेको सो हेरौँ यतिको भइरहेछ। 8:30मा रञ्जना सिनेप्लेक्समा यतिको भइरहेछ भने विराट सिनेमा 7 बजेको सो खाली छ। क्युएफएक्स सिनेमा सिजी मलमा 5:45 को सो यतिको भइरहेछ भने 8:30 को सो हेरौँ, 8:30मा कस्तो छ, यतिको छ 8:30मा। 5:45मा क्युएफएक्स स्टप बिर्ता मोडको यतिको छ। 8:30मा हेरौँ अर्को कस्तो छ, यतिको भइरहेछ यहाँ पनि 5:45 को हेरौँ। त्यसै गरी अर्को छ हाम्रो क्युएफएक्स सिनेमा सिजी मलमा 5:45 को सो यतिको भइरहेछ भने 8:30 को हेरौँ, यतिको भइरहेछ। वान सिनेमाज कालीमाटीको आउटलेट 5:45 को सो यतिको छ भने 8:30 को हेरौँ, 8:30 को यस्तो छ। 5:15मा आइएनए बुटोलमा यतिको भइरहेछ, राम्रो छ। 8 बजे हेरौँ राति, यहाँ पनि हुँदैछ, राम्रै हुन्छ त्यति बेलासम्म। 6:30मा आइएनए एनबी सेन्टरमा तिनवटा मात्रै हो भने क्युएफएक्स सिटी स्क्वायर मल 5 बजेको सो फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। 8:30 को हेरौँ कस्तो छ, यो पनि राम्रै भइरह होला, यता हाउसफुल हुने तर्खर भनेपछि हुँदैछ। 6:30मा आइएनए लोत्से मलमा यतिको भइरहेछ भने 6:30मा क्युएफएक्स सिनेमाज ट्रेड मलमा यतिको भइरहेछ। पाथिभरा सिने प्लाजा बिर्ता मोडमा 6:45 को सो कस्तो छ हेरौँ, खाली छ।
हिमायत सिनेमा 6 बजेको सो, यो पनि पक्कै खाली छ। अनि अर्को क्युएफएक्स सिभिलमा 7 बजे, यहाँ बरु अलिअलि होला, सिभिलमा भइरहेछ अलिअलि, यत्तिको छ। अर्को छ हाम्रो मिड टाउन सिनेमा पोखरामा 5 बजेर 5 मिनटको सोमा यत्तिको छ भने 7:50को सोमा यत्तिको भइरहेछ। क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा यत्तिको भइरहेछ भने अर्को 8:45को हेरौँ बागेश्वरीमै कस्तो छ, खाली छ। डिम्याक्स सिनेमाजमा 7 बजेको सो यत्तिको भइरहेछ। शुभकामना सिनेमाजमा 5:30को सोमा फाटाफुट्टो छ भने आइएनआई सिमारामा 6 बजेको सो खाली छ। आइएनआई विश्वज्योतिमा 5 बजेको सोमा 3टा मात्रै बुकिङ छ भने क्युएफएक्स भक्तपुरमा 5 बजेको सोमा कस्तो छ हेरौँ, यत्तिको भइरहेछ। क्युएफएक्स लभिङ 5:30 फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। 5:45 सिने रोयलको कस्तो छ हेरौँ, यहाँ एउटा मात्रै रिजर्भहरू चाहिँ खाली छ। 6:15मा हेरौँ कस्तो छ, यहाँ अलिअलि भइरहेछ भने 8 बजेर 15 मिनट हेरौँ राति यत्तिको छ। 5:30मा इलाइट सिनेमाजमा यत्तिको भइरहेछ भने 8:15मा यत्तिको छ। एसके सिनेमाजमा 5:15को सो खाली छ भने कीर्तिपुर सिनेप्लेक्समा 7:15को सोमा हल्का फुल्का भइरहेछ। फ्रेन्ड सिनेमाज धरानमा 8:45को सोमा 3टा भइरहेछ भने एफक्युब सिनेमाजमा 7:30को सोमा अलिअलि भइरहेछ। 5 बजे बिएसआर मुभिज गोङ्गोबुमा यत्तिको छ भने 7:45मा हेरौँ, यहाँ रिजर्भमा मात्रै छ। इन्फिनिटी मुभिज 5 बजेको सो यहाँ अलिअलि भइरहेछ भने 6-8 बजेको सो हेरौँ खाली छ। क्युएफएक्स जलमा नारायणगढमा 5:15को सो यत्तिको छ। यहाँ 5:30मा हेरौँ एसटिएस सिनेमा धनगढीमा यत्तिको भइरहेछ। 5:45 काउसती सिनेम्याक्समा यत्तिको छ भने 8:30मा काउसती सिनेम्याक्समा यत्तिको भइरहेछ।
दर्शकबिन, यो फिल्मले पनि इभिनिङ र नाइट सोमा ओभरअल अकुपेन्सी लगभग त 25देखि 30%सम्मको लिने देखिन्छ। त्यसै कारणले यो फिल्मले आज आठौँ दिन बक्स अफिसमा लगभग त 20देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब आज धार्मिक तथा सांस्कृतिक कारणले बिदा भएका कारणले सम्पूर्ण आफ्नो आफ्नो कर्ममा लागे। अब भोलि शनिबार भने कुनै पनि पर्व छैन, त्यसै कारणले भोलि फिल्मले बक्स अफिसमा आजको तुलनामा पनि राम्रो कमाइ गर्न सक्ने प्रक्षेपण गर्न सकिन्छ। हुन त अब यो फिल्म निर्माण गर्न पनि 3 करोड खर्च भएको बुझिएको छ। यो हिसाबले यो फिल्म हिट हुन त 7 करोड कमाउनै पर्छ। हजुरहरूले चलचित्र परालको आगो र चलचित्र रामनाम सत्य हेर्नुभयो कि नै त? यदि दुवै फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई दुई फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली दुवै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।